Respected Bhanu Guru, Guruama, councillors, Brigadier Anup sir, NRNA ICC Vice President, Vishwasdeep sir, friends from media, and our distinguished guests. Good evening and namaskar. First of all, I would like to welcome each and every one of you here in the embassy today. Respected Bhanu Guru is with us.
यहाँहरूलाई हेर्दाखेरि मलाई गदगद अनुभव भइरहेछ कि हामी सबै असीमित सम्भावनाहरू बोकेका मानिसहरू हौँ। हामी मात्रै किन, आज जो खान नपाएर दुःख पाइरहेको छ, जो मेडिकल केयर नपाएर छटपटाएर सुतिरहेको छ, उसभित्र पनि त्यति नै सम्भावना छ। सबभन्दा अब्बल दर्जाको शासक त्यो हो जो कहिले देखिँदैन। देखियो भने त उसको गल्ती समातिहाल्छन् नि मान्छेले। त्यस कारण लुक्न जान्नु कहिलेकाहीँ देखिन जान्नुभन्दा ठुलो कुरा हो लिडरसिपमा पनि।
गुरुदेव, हजुरलाई मेरो चाहिँ स्ट्रेट प्रश्न, त्योभन्दा अगाडि चाहिँ यो आरोग्य दिवस मनाउने भन्ने चाहिँ नेपाल सरकारले एउटा के अरे क्याबिनेटबाट नै पास गरेको चाहिँ मैले न्युज पढेको थिएँ।
हो हो।
अनि यो 73औँ सम्मेलनबाट युनाइटेड नेसनबाट पनि पास गराउनु भएछ। यसको लागि तपाईँलाई बिहाफ अफ युकेको हामी नेपालीहरूको तर्फबाट बधाई भन्न पनि चाहन्छु।
हामी सबैलाई बधाई।
र अर्को चाहिँ मेरो ठ्याक्कै प्रश्न चाहिँ के हो भनेदेखि यो वेलबिङ भन्ने शब्द चाहिँ हामीले त सुनिरहेको, अलिकति हेल्थको सेक्टरमा हामी बढी सुन्छौँ।
हो,
अब यो डब्लुएचओले भन्ने वेलबिङ, एरिस्टोटलले भन्ने वेलबिङ र अहिले यहाँले चाहिँ नि जुन स्टार्ट भएको छ हाम्रो, यसमा चाहिँ के अन्तर रहेछ, अलिक सरल भाषामा भनिदिन अनुरोध गरेँ।
म कस्तो राम्रो प्रश्न,
धन्यवाद। म विश्वास दिप्तिकेला।
कति राम्रो। म छोटो मात्रै भने ल। एरिस्टोटलले भन्ने वेलबिङ भन्ने शब्द एकदमै धेरै युकेमा प्रयोग हुँदो रहेछ। यहाँ वेलबिङ भनेर बजेट पनि धेरै छुट्याएको छ र हामी वेलनेसमा तालिम तपाईँ यहाँले लिनुभयो भने यो सरकारले दिने सहयोगको पनि यहाँले फाइदा लिन सक्छौँ। हामी नेपाली कम्युनिटीले धेरै ठुलो फाइदा लिन सक्छौँ। हामी त्यसमा काम गरिरहेछौँ है। वेलबिङ भन्ने शब्द चाहिँ भन्दा वेलनेस शब्द बढी प्रयोग हुन्छ, किन वेलबिङले के देखाउँछ भने you are already there भन्ने देखाउँछ क्या बिइङले। वेलनेसले के देखिन्छ भने नि you are striving for that भन्ने देखिन्छ, यो प्र्याक्टिसिङ now भन्ने देखिन्छ। So wellness as a word is more appropriate than wellbeing एउटा। त्यस कारणले युएनले वेलबिङ भन्दा पनि वेलनेसलाई बढी जोड दिन्छ। अर्को कुरा वेलबिङ अथवा वेलनेस यति अहिले हामीले फरक छैन भन्ने बुझौँ न, मैले टेक्निकली मात्रै यहाँलाई बुझाइदिएको ल। अर्को चाहिँ के छ भने नि, इतिहास हेर्नुभयो भने आरोग्यमा विभिन्न प्रकारका काम भए। एरिस्टोटलले पनि गरेका काम त्यही हो। उनका पछि गएर उनीभन्दा पहिले आएका चाहे प्लेटो हुन्, चाहे अरू हुन्, चाहे सक्रेटस हुन्, उनले यहाँ गरे, हाम्रा ऋषिहरूले गरे, भगवान् बुद्धले गर्नुभयो, सबैले गर्ने काम आरोग्यमा। अहिले चाहिँ हामीलाई फाइदा के छ भने नि, एरिस्टोटलले गरेको वेलबिङको डेफिनेसन पनि हामीलाई थाहा छ, उनले गरेको काम पनि थाहा छ, किन इतिहास त छ नि हामीसित। बुद्धले गरेको पनि थाहा छ, महर्षि पतञ्जलीले गरेको पनि थाहा छ, भगवान् शिवले गरेको पनि थाहा छ, भगवान् कृष्णले गरेको पनि थाहा छ, भारतमा भएको पनि थाहा छ, अफ्रिकामा भएको पनि थाहा छ, चाइनामा भएको अभ्यासहरू पनि सबै थाहा छ। एआईको युग छ, एकचोटि खोज्यो भने सबै दिइहाल्छ। अहिले त्यही भएर नेपालले जुन वेलनेसको मुट गर्यो, अगाडि लग्यो, यो सबैभन्दा कम्प्रिहेन्सिभ डेफिनेसन छ। यहाँले हेर्नुभयो भने म फेरि एकचोटि दोहोऱ्याउँछु यसलाई अन्तमा। यो यस्तो राम्रो नेपालले लिडरसिप लिन सक्ने ठाउँमा पुगेका छौँ हामी मित्रहरू। म यहाँलाई 10 औँला जोडेर अनुरोध गर्छु, यहाँले आफ्नो अध्ययन गर्नुहोला, अभ्यास गर्न सुरु गर्नुहोला। यो हामी जीवन विज्ञानले एक्लैले गरेर वा नेपाल सरकारले एक्लै गरेर पार लाग्ने विषय होइन। हामी समुद्रमा छिरिसक्यौँ अब हेर्नुहोस् होइन। 73औँ नम्बर के अरे नेपाल सरकारले 73औँ नम्बर बुँदामा यसलाई चाहिँ एडप्ट पनि गरेको थियो। र संयुक्त राष्ट्रसङ्घमा हेर्नुहोला 142 देशले भोट गरे यसको फेभरमा, जुन इतिहास हो आफैमा संयुक्त राष्ट्रसङ्घमा। र अर्को कुरा पनि हेर, किनभने नि यो ग्लोबल एजेन्डा हो क्या, यो ग्लोबल एजेन्डा हो। यहाँले भरि गएर गुगल या एआई गर्नु, संसारमा मान्छेले सबभन्दा बढी खोज्ने के हो भन्नुभयो भने मनी पछि यहाँले वेलनेस देख्नुहुन्छ। त्यस्तो एजेन्डा नेपालको हातमा आएको छ है।
र हामीले अहिले जुन चाहिँ प्र्याक्टिस गर्छौँ र नेपालले जुन वेलनेसको डेफिनेसन अगाडि सार्यो, त्यो वेलनेसको डेफिनेसन चाहिँ physical, mental, emotional, social, cultural, spiritual र ecological wellness. It's most comprehensive. एरिस्टोटलको काम पनि यहाँ आउँछ, एफ्रिकन ट्रेडिसनल वेलनेस पनि यहाँ आउँछ, इन्डोनेसियन र बालीको के अरे बालीको मसाज पनि आउँछ, अनि त्यसपछि थाई मसाज पनि यसैमा पर्छ, भारतले दिने सबै कुरा पनि यसैमा पर्छ। यो चाहिँ ग्लोबली एकदमै कम्प्रिहेन्सिभ र एक्सेप्टेड डेफिनेसनमा वेलनेस गइसक्यो। नेपालले लिड गर्ने वेलनेसको मुभमेन्ट चाहिँ कम्प्रिहेन्सिभ वेलनेस हो, यो एकदमै कम्प्रिहेन्सिभ वेलनेस हो। त्यस कारणले हामी सबैले हातेमालो गऱ्यौँ भने अगाडि बढ्छौँ। यहाँहरूलाई धेरै धन्यवाद, विशेष धन्यवाद। अत्यन्तै हाम्रो महामहिमज्यू, उहाँ चाहिँ यो विषयको ज्ञाता पनि हुनुहुन्छ।